ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 18 श्रावण 2079 बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको याद कायम तब रहन्छ जब बुद्धिमा ज्ञान हुन्छ। बाबाको याद कायम तब रहन्छ जब बुद्धिमा ज्ञान हुन्छ। ज्ञानयुक्त बुद्धिद्वारा रुहानी यात्रा गर्नु र गराउनु छ। ज्ञानयुक्त बुद्धिद्वारा रुहानी यात्रा गर्नु र गराउनु छ। बाबाले भन्नुभयो, बाबाको याद आउनको लागि यो ज्ञान हुनुपर्छ। ज्ञान भइराख्यो भने ज्ञानको आधारमा योग गर्न सकिन्छ। जति ज्ञान हामीमा छ हाम्रो बुद्धिमा, त्यति नै यो योग गर्नु भनेको रुहानी यात्रा गर्नु, हैन, आफू पनि गर्नु अरूलाई पनि गराउनु हो भन्नुहुन्छ बाबा। प्रश्नमा ईश्वर दाता हुनुहुन्छ, फेरि पनि ईश्वरको लागि दान गर्ने चलन किन चल्दै आएको छ? ईश्वर दाता हुनुहुन्छ, फेरि पनि ईश्वरको लागि दान गर्ने चलन किन चल्दै आएको छ, किन होला? बाबा उत्तरमा भन्नुहुन्छ, किनकि ईश्वरलाई आफ्नो वारिस बनाउँछन्। किनकि ईश्वरलाई आफ्नो वारिस बनाउँछन्, सम्झिन्छन् यसको फल उहाँले अर्को जन्ममा दिनुहुन्छ। ईश्वरको लागि दिनु अर्थात् उहाँलाई आफ्नो बच्चा बनाउनु। भक्ति मार्गमा पनि बच्चा बनाउँछन्, अर्थात् सबै कुरा समर्पण गर्छन्। एक पटक समर्पण भएको रिटर्नमा 21 जन्म बलिहार जानुहुन्छ। तिमी कौडी लिएर आउँछौ, बाबासँग हिरा लिन्छौ। यसैमा सुदामाको उदाहरण छ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले यस गीतको एक लाइनबाटै बुझ्यौ। बाबाले जब बच्चाहरू भन्नुहुन्छ बुझ्नुपर्छ, हामी आत्माहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। आत्म अभिमानी बन्नुपर्छ। यो कुरा त सबैले जान्दछन्। आत्मा र शरीर दुई चिज हुन्, तर यो बुझ्दैनन् हामी आत्माहरूका पिता पनि हुनुहुन्छ। हामी आत्माहरू निर्वाण धामका निवासी हौँ। यी कुरा बुद्धिमा आउँदैनन्। बाबा भन्नुहुन्छ नि, यो ज्ञान बिल्कुलै प्राय लोप हुन्छ। तिमीलाई थाहा छ, जब यो नाटक पुरा हुनेछ अब घर जानुपर्छ। अपवित्र पतित आत्माहरू फर्केर घर जान सक्दैनन्, एउटा पनि जान सक्दैन। यो ड्रामा हो। ड्रामा पुरा नभइकन हैन सबै स्टेज छोडेर कोही पनि आत्मा घर फर्केर जाँदैन। ड्रामा पुरा भएपछि सबै एकैचोटि लास्टमा जाने हो। सबै आत्माहरू यहाँ आएपछि मात्र फेरि फर्केर जान थाल्छन्। यो कुरा त तिमीले अहिले जान्दछौ। बाबाले हामीलाई रुहानी यात्रा सिकाइरहनु भएको छ। भन्नुहुन्छ, हे आत्माहरू, अब बाबालाई याद गर्ने यात्रा गर। जन्म जन्मान्तर तिमीले जिस्मानी यात्रा गर्दै आएका छौ। अहिले तिम्रो यो हो रुहानी यात्रा। गएर फेरि मृत्यु लोकमा फर्केर आउनु पर्दैन। मनुष्य जिस्मानी यात्रामा जान्छन् र फेरि फर्केर आउँछन्। त्यो हो जिस्मानी देह अभिमानी यात्रा, यो हो रुहानी यात्रा। बेहदका बाबाले बाहेक यो यात्रा कसैले सिकाउन सक्दैन। तिमी बच्चाहरू श्रीमतमा चल्नुपर्छ। सारा कुरा यादको यात्रामा आधारित छ। जुन बच्चाले जति याद गर्छन् उनीहरूकै याद कायम रहन्छ। जसलाई केही न केही ज्ञान हुन्छ। 84 जन्मको चक्रको पनि ज्ञान छ नि। अब हाम्रा 84 जन्म पुरा भए। यो हो 84 जन्मको चक्रको यात्रा। यसलाई भनिन्छ आवागमनको यात्रा। आवागमन त सबैको भइरहन्छ, आउनु र जानु, जन्म लियो र छोड्यो, यसलाई आवागमन भनिन्छ।
तिमी अहिले यस दुःखधामको आवागमनको चक्रबाट छुट्दै गइरहेका छौ। यो हो दुःखधाम। अब तिम्रो जन्म मरण सबै अमरलोकमा हुनुपर्छ, जसको लागि तिमी पुरुषार्थ गर्न आएका हौ। अमरनाथको पासमा तिमी सबै पार्वतीहरू हौ। अमर कथा सुन्छौ अमरनाथद्वारा, जो सदैव अमर हुनुहुन्छ। तिमी सदैव अमर छैनौ, तिमी त जन्म मरणको चक्रमा आउँछौ। अहिले तिम्रो चक्र नरकमा छ, यसबाट तिमीलाई छुटाएर स्वर्गमा आवागमन बनाउँछु। त्यहाँ तिमीलाई कुनै दुःख हुँदैन। यो हो तिम्रो अन्तिम जन्म। तिमीले हेर्दै जानेछौ कसरी कसरी विनाश हुन्छ। यो जुन मेहनत गर्छन् लडाइँ नहोस् भनेर, या भन्छन् बमहरू लगेर समुद्रमा राखिदेऊ, यी सबै कुरा बिचराहरूले भनिरहन्छन्, तर यो जान्दैनन्। अब समयमा पुरा भएको छ, हैन? अब समय पुरा भएको छ। तिमी अहिले सङ्गममा छौ र दुनियाँवालाले सम्झिन्छन् अहिले त भर्खरै कलियुग सुरु भएको छ, 40,000 वर्षपछि हैन कलियुग सकिन्छ, सङ्गम आउँछ भनेर भन्छन्। यो कुरा पनि शास्त्रबाट निस्किएको हो। बाबा भन्नुहुन्छ तिमीले जुन वेद शास्त्र आदि पढ्छौ, दान पुण्य आदि जन्म जन्मान्तरदेखि गर्दै आएका छौ, यो सबै हो भक्ति मार्ग। भक्ति मार्ग र ज्ञान मार्गमा फरक छ। अहिले हामी ज्ञान मार्गमा बाबाको यो ज्ञान मुरली सुनिरहेका छौँ, हैन? बाबा भन्नुहुन्छ दान पुण्य, हैन, शास्त्र आदि पढ्नु, मन्दिर तीर्थ व्रत, यो सबै भक्ति मार्ग हो। तिमीलाई थाहा छ हामी पहिला ब्राह्मण फेरि देवता बन्छौँ। ब्राह्मण वर्ण हो सबैभन्दा उच्च। यो त यथार्थ कुरा हो। ब्राह्मण नबनी कोही देवता वर्णमा आउन सक्दैन। तिमीले निश्चय गर्छौ हामी ब्रह्माका बच्चा हौँ, शिव बाबाद्वारा दैवी राज्य लिइरहेका छौँ। अहिले तिम्रो पुरुषार्थ चलिरहेको छ। दौड पनि गर्नुपर्छ, राम्ररी पढेर अरूलाई पनि पढायो, लायक बनायो भने उनीहरूले पनि स्वर्गको सुख देख्नेछन्। कृष्णपुरी त सबैले याद गर्छन्। श्री रामलाई बाल्य अवस्थामा झुला आदिमा झुलाउँदैनन्। श्री कृष्णलाई त धेरै प्यार गर्छन्, तर अन्धश्रद्धावश, हैन, श्रद्धा छ तर ज्ञान छैन, हैन, अन्धश्रद्धा, केही पनि जान्दैनन्। बाबाले सम्झाउनु भएको छ यति बेला यो सारा सृष्टि तमो प्रधान छ, कालो छ। भारतवर्ष धेरै सुन्दर गोल्डन एजमा थियो, अहिले त आइरन एजमा छ। तिमी पनि आइरन एजमा छौ, अब गोल्डन एजमा जानु छ। बाबाले सुनारको काम गरिरहनु भएको छ। तिम्रो आत्मामा जुन फलाम र तामाको खिया परेको छ त्यो निकालिन्छ। अहिले तिम्रो आत्मा र शरीर दुवै झुटा बनेका छन्। अब फेरि तिमी सच्चा सुन बन्नु छ। सच्चा सुनमा धेरै मिसावट गरेपछि एकदम मुलम्मा बन्छ। तिम्रो आत्मामा अहिले गएर बिल्कुलै थोरै सुन रहेको छ। गहना पनि पुराना छन्, 2 क्यारेटको सुन भनिन्छ। बाबा बसेर श्रीमत दिनुहुन्छ। भारत खण्ड अवश्य स्वर्ग थियो, अहिले कुनै धर्मको राज्य थिएन। फेरि त्यस स्वर्गमा जाने पुरुषार्थ गर्नुपर्छ, तर मायाले गर्न दिँदैन। मायाले तिम्रो धेरै सामना गर्छ। युद्धको मैदानमा तिमीलाई धेरै हराउँछ। चल्दा चल्दै कुनै न कुनै तुफानमा आउँछन्, विकारमा गएर एकदम कालो मुख पारिदिन्छन्। बाबा भन्नुहुन्छ अहिले मैले तिम्रो गोरो मुख गराउँछु, विकारमा गएर फेरि तिमीले कालो मुख नबनाऊ। योगद्वारा आफ्नो अवस्था शुद्ध बनाऊ। शुद्ध हुँदा हुँदा सारा मैला निस्कन्छ। त्यसैले योग भट्टीमा रहनुपर्छ। सुनारहरूले त यस कुरालाई राम्ररी बुझ्दछन्। सुनको मैला निस्किन्छ आगोमा राखेपछि, फेरि सुनको सच्चा डल्लो बन्छ। बाँकी बाबा भन्नुहुन्छ जति तिमीले मलाई याद गर्छौ त्यति तिमी शुद्ध बन्दै जान्छौ। बाबाले त श्रीमत दिनुहुन्छ, बाँकी के गर्नुहुन्छ? भन्छन् बाबा कृपा गर्नुहोस्, तर बाबाले के कृपा गर्ने? बाबाले त भन्नुहुन्छ यादमा रह्यौ भने मैला निस्किन्छ। यादमा रहनु छ वा कृपा आशीर्वाद माग्नु छ, यसमा हरेकले आफैले मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ प्यारा रुहानी बच्चाहरू, यस यात्रामा नथाक, घरिघरि बाबालाई नभुल। जति यादमा रहन्छौ त्यति समय तिमी मानौ भट्टीमा छौ। याद गर्दैनौ भने भट्टीमा छैनौ।
फेरि तिमीद्वारा अझै विकर्म बन्छ, जोडिँदै जान्छ, जसबाट तिमी कालो बन्छौ। मेहनत गरेर गोरो बनेर फेरि कालो बन्यौ भने मानौ तिमी त्यस्तै 50% कालो थियौ, अहिले फेरि 100% कालो बन्छौ। काम विकारले नै तिमीलाई कालो बनाएको हो। त्यो हो कामचिता, यो हो ज्ञानचिता। मुख्य कुरा हो कामको। घरमा झगडा यसैमा हुन्छ। कुमारीहरूलाई पनि सम्झाइन्छ, अहिले तिमी पवित्र छौ त्यसैले श्रेष्ठ छौ नि। कुमारीहरूका सबै पाउ पर्छन् किनकि पवित्र हुन्छन्। तिमी सबै ब्रह्मा कुमारीहरू हौ नि। तिमी ब्रह्मा कुमारीहरूले नै स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो यादगार भक्ति मार्गमा चल्दै आउँछ। कुमारीहरूलाई धेरै मान दिन्छन्। छन् त ब्रह्मा कुमार पनि छन्, तर माताहरूको सङ्ख्या बढी छ। बाबा स्वयं आएर भन्नुहुन्छ वन्दे मातरम। तिमीले बाबालाई वारिस बनाउँछौ। भक्ति मार्गमा तिमीले ईश्वरलाई दान किन दिन्छौ? बाबाले त बच्चाहरूलाई दिनुहुन्छ नि, फेरि ईश्वरलाई किन दान गर्छौ? ईश्वरको लागि गर्छौ, कृष्णको लागि गर्छौ। कृष्ण तिम्रो के पर्छन्? तिमीले उनलाई के दिन्छौ? कुनै अर्थ हुनु पर्यो नि। कृष्ण गरिब त होइनन्, फेरि पनि भन्छन् ईश्वर अर्थ, कृष्ण अर्थ त हुँदै होइन। उनी त सतयुगका राजकुमार हुन्। बाबा सम्झाउनुहुन्छ मैले सबैको मनोकामना पुरा गर्छु। कृष्णले त मनोकामना पुरा गर्न सक्दैनन्। उनीहरूले त कृष्णलाई ईश्वर सम्झेर कृष्ण अर्पणम भन्छन्। वास्तवमा फल दिनेवाला म हुँ, शिव। भक्ति मार्गका सबै कुरा सम्झाइन्छ। शिव बाबालाई तिमीले दिन्छौ, त्यसैले अवश्य बच्चा हुनुभयो नि। भक्ति मार्गमा पनि बच्चा हुनुहुन्छ, यहाँ पनि बच्चा हुनुहुन्छ। भक्ति मार्गमा अल्पकालको लागि फल मिल्छ, अहिले त डाइरेक्ट छ। त्यसैले तिमीलाई 21 जन्मको लागि वर्षा मिल्छ। अहिले जति पनि ईश्वर अर्पणम गर्छौँ हामीले, शिव बाबा अर्पणम डाइरेक्ट छ, हैन? भक्तिमा इन्डाइरेक्ट छ। भक्ति मार्गमा अल्पकालको लागि फल मिल्छ, अहिले त डाइरेक्ट छ। यहाँ त पुरा बलिहार जानुपर्छ। तिमी एक पटक बलिहार गयौ भने बाबा 21 पटक बलिहार जानुहुन्छ। तिमीले कौडी लिएर आउँछौ बाबाद्वारा हिरा लिनको लागि। मनमा सम्झिन्छ मैले शिव बाबाको भण्डारामा चामल मुठी राख्छु। सुदामाको कुरा अहिलेको हो। शिव बाबा तिम्रो को पर्नुहुन्छ र उहाँलाई दिन्छौ? बच्चा भए तिमी ठुलो ठहरियौ नि। सम्झिन्छौ एक दिए लाख पाइन्छ। दिनेवाला दाता उहाँ एउटै हुनुहुन्छ। साधुहरूले तिमीलाई केही पनि दिँदैनन्। भक्ति मार्गमा पनि मैले नै दिन्छु। त्यसैले बाबाले सोध्नुहुन्छ तिम्रा कति बच्चा छन्? तैपनि कसैको समझमा आउँछ, कसैको समझमा आउँदैन। अहिले तिमीलाई थाहा छ हामी शिव बाबामाथि बलि चढ्छौँ। हाम्रो तन मन धन सबै उहाँको हो। उहाँले हामीलाई 21 जन्मको लागि वर्षा दिनुहुन्छ। धनवानहरूको हृदय विदीर्ण हुन्छ। बाबाको नामै छ नै गरिब निवाज। बाबा भन्नुहुन्छ तिमीले आफ्नो गृहस्थ व्यवहार सम्हाल्नुपर्छ। यस्तो होइन कि तिमी यहाँ बस अनि श्रीमतमा चलिराख, म एकलाई याद गर पुग्यो। भक्ति मार्गमा पनि तिमीले गाउँछौ, मेरो त एक दोस्रो न कोही। तिमी बच्चाहरूलाई कति कुरा सम्झाइन्छ, सबै त उस्तै समझ भएका हुँदैनन्, अन्त्यमा निस्किन्छन्। फेरि तिमीहरूमा बल पनि हुन्छ, सुन्ने बित्तिकै तुरुन्तै आएर लिन्छन्। बाबाले हामीलाई 21 जन्मको लागि स्वर्गको मालिक बनाउनुहुन्छ। निश्चय भएपछि एक सेकेन्ड पनि छोड्दैनन्। यी बाबाले आफ्नो अनुभव पनि सुनाउँछन् नि। यिनी त जहरी थिए, बस्दा बस्दै के भयो? देखे बाबाद्वारा बादशाही मिल्छ, विनाश पनि देखे, फेरि राजाई पनि देखे, पुग्यो अनि भने यस गुलामीलाई छोड। साक्षात्कार भयो, तर ज्ञान त थिएन त्यति बेला ब्रह्म बाबालाई। मलाई बादशाही मिल्छ, बस बाबा स्वर्गको बादशाही दिन आउनुभएको छ भने तुरुन्तै लिनुपर्छ नि, यो निश्चय भयो ब्रह्म बाबालाई। बाबा यो सबै थोक हजुरको हो अनि अर्पण गर्नुभयो, सबै हजुरको काममा लाग्यो। बाबाले पनि सबै कुरा यी माताहरूको हातमा दिए, माताहरूको समिति बनाए, उनीहरूलाई दिए। ब्रह्म बाबाले आफ्नो सारा सम्पत्ति माता कन्याको ट्रस्टमा सुम्पिनु भयो नि। बाबाले नै सबै कुरा गराउनुहुन्थ्यो। सम्झे बाबाद्वारा 21 जन्मको लागि बादशाही मिल्छ। शिव बाबाले नै सबै कुरा गराउनु भयो ब्रह्म बाबालाई। त्यसैले अब तिमीले पनि ल्याउ न। बाबाले तुरुन्तै गुलामी छोडिदिए। छोडेपछि नै धेरै खुसीमा रहँदै आएका छन्।
सम्झे बाबाद्वारा 21 जन्मको लागि बादशाही मिल्छ, त्यसैले अब तिमीले पनि ल्याउ न। बाबाले तुरुन्तै गुलामी छोडिदिए। छोडेपछि नै धेरै खुसीमा रहँदै आएका छन्। ब्रह्मा बाबाको जीवनमा मान, पद, प्रतिष्ठा, धन दौलत केही कुराको कमी थिएन। फेरि पनि बाबाको एक इसारामा सबै छोडिदिनु भयो। यो देवी देवता धर्म त अनेक पटक मैले स्थापना गरेको छु। बाबाले ब्रह्मा कुमार कुमारीद्वारा अनेक पटक स्थापना गर्नुभयो। जब यस्तो कुरा हो भने ढिलो किन? बाबाद्वारा त हामीले 21 जन्मको वर्षा अवश्य लिन्छौँ। बाबाले घरबाट त छुटाउनुहुन्न। घरलाई पनि राम्ररी सम्हाल। केवल बाबालाई याद गर्नु छ, नसामा रहनु छ। म बाबाको बनेको छु। बाबालाई लेख्छन्, बाबा फलाना धेरै निश्चय बुद्धि छ, समझदार छ, धेरैलाई सम्झाउँछ, तर निश्चय बुद्धि मेरो पासमा त आउँदैन। बाबासँग मिलन गरेकै छैन र मर्यो भने बाबाद्वारा कसरी वर्षा लिन्छ? यहाँ त बाबाको गोद लिनुपर्ने हुन्छ नि, हैन? भले समझदार भयो, ज्ञान स्पष्ट सुन्न र सुनाउने क्षमता भयो, तर बाबासँग कनेक्सन भएन भने पनि त्यसबाट पनि प्राप्ति हुने रहेनछ नि। त्यस कारणले बाबाले हरेक सेवामा श्रीमत शब्द जोड्नुहुन्छ। सबै कुरा गरौँ तर बाबासँग हामी भेटौँ, हैन? अब साकारमा ब्रह्मा बाबालाई भेट्ने, दादी दिदीलाई भेट्ने, त्यस्तै हरेक सेवा केन्द्रमा सेवा केन्द्रसँग सम्पर्क राखेर हामीले जे गर्छौँ अनि बल्ल प्राप्ति। चलाक छ, बाहिर सुनेको छ, तर बाबालाई थाहै छैन भने क्या फाइदा, हैन? यसरी बाबा भन्नुहुन्छ त्यति बेला साकार बाबाको पालामा, हैन? बच्चाले धेरै ज्ञान सुनाउँछ, चलाक छ भनेर कसैले समाचार सुनायो, तर मेरो पासमा त आएकै छैन नि भन्नुहुन्छ बाबा। त्यो यहाँ त बाबाको गोद लिनुपर्ने हुन्छ नि। निश्चय भयो अनि शरीर छोडिदियो, मेहनत केही पनि गरेन। आइरन एज नै गोल्डन एज बनेनन् भने साधारण प्रजामा जन्म लिन्छन्। यदि बच्चा बनेर राम्ररी पक्का भएर फेरि शरीर छोड्यो भने वारिस बन्छन्। वारिस बन्न कहाँ मेहनत लाग्छ? कसैले त सूर्यवंशी राजाई पाउँछन्, कसैले त सेवा गर्दा गर्दा अन्त्यमा एक जन्म राजाई पाउँछन्। त्यो कुनै सुख कहाँ भएर? राजाईको सुख त पहिल्यै हुन्छ, फेरि कलाहरू कम हुँदै जान्छन्। बच्चाहरूले त पुरुषार्थ गरेर मातापिताको अनुसरण गर्नुपर्छ। मम्मा बाबाको गद्दीमा बस्ने लायक त बन। निराश किन हुन्छौ? पुरुषार्थ गरेर अनुसरण गर। सूर्यवंशी गद्दीको मालिक बन। स्वर्गमा त आऊ न, फेल भयो भने चन्द्रवंशीमा जान्छौ। दुई कला कम हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। बाबासँग आशीर्वाद माग्नुको सट्टा यादको यात्रामा तत्पर रहनु छ। रुहानी यात्रामा कहिले थाक्नु हुँदैन। दोस्रो पोइन्ट, शिव बाबालाई आफ्नो वारिस बनाएर उहाँमाथि पुरा पुरा बलिहार जानु छ। मातापितालाई अनुसरण गर्नु छ। 21 जन्मको राजाईको सुख लिनु छ। वरदान, निमित्त भावको अभ्यासद्वारा स्वको र सर्वको प्रगति गर्ने न्यारा र प्यारा भव। निमित्त भावको अभ्यासद्वारा स्वको र सर्वको प्रगति गर्ने न्यारा र प्यारा भव। विस्तारमा, निमित्त बन्ने पाठले सदा न्यारा र प्यारा बनाउँछ। यदि निमित्त भावको अभ्यास स्वत र सहज छ भने सदा सदा स्वको प्रगति र सर्वको प्रगति हर कदममा समाहित छ। ती आत्माहरूको कदम धरतीमा होइन जुन स्टेजमा हुन्छ। निमित्त बनेका आत्माहरूलाई सदा यो स्मृति स्वरूपमा रहन्छ। विश्वको अगाडि बाबा समानको उदाहरण हो। निमित्त बनेको आत्मालाई सदा स्मृति स्वरूपमा यो रहन्छ कि के स्मृति विश्वको अगाडि बाबा समानको म उदाहरण हो। त्यस कारणले हरेक सेवा गर्दाखेरि निमित्त बनेर गर्ने, न्यारा बन्नु छ, दुनियाँबाट प्रभावित भएर सेवा गर्ने होइन। कुनै पनि कुराको प्रभावले हैन हाम्रो व्यवहार, हाम्रो कर्म, सोच तलमाथि होस् हैन, अनि अलि भेदभाववाला होस्, आफ्नो स्थितिमा पनि तलमाथि हुनेवाला होस्, त्यस्तो नभएर बस म निमित्त हुँ, मेरोद्वारा बाबाले गराइरहनु भएको छ हैन, आफूलाई निमित्त भावमा रहेर अरूको लागि पनि मलाई उदाहरण बन्नु छ भनेर हामीले कर्म गर्यो भने स्वतै प्रगति पनि हुन्छ हरेक कदममा। यसरी आफ्नो पनि प्रगति, त्यसको फलो गर्नेवालाको पनि प्रगति। यसरी प्र्याक्टिकलमा ज्ञानलाई प्रयोग गरेर आफ्नो पनि प्रगति गर्ने, अरूको पनि प्रगति गर्ने, न्यारा र प्यारा बन। प्रगति गर्नेलाई देखेपछि बाबाको त स्वतै प्यारो बन्यो। जो बाबाको प्यारो छ ऊ सबैको प्यारो छ, हैन? त्यसले प्यारो बन्ने छुट्टै पुरुषार्थ गरेर कसैको हैन प्रभावमा आउनु पर्दैन। विशेषताको, रूप रङको, धनको, लेनदेनको प्रभावमा आउने होइन। बाबाले भनेको गर्दै गएपछि स्वतै सबैलाई पनि त्यो स्थितिवाला बच्चालाई देख्दा राम्रो पनि लाग्छ। स्लोगन, सुखदाताका बच्चा सदा सुखको झुलामा झुलिराख, दुःखको लहरमा नआऊ। बाबा के भन्दै हुनुहुन्छ? तिमी सुखदाताको बच्चा हो, त्यसकारण सुखको झुलामा नै तिमी झुलिराख, दुःखको लहरमा नआऊ। अच्छा, ओम शान्ति।